नमस्ते गर्दैछ।
एक एकजना आइदिनु ल, एक एकजना आइदिनु ल। झन्डा हल्लाउँ न।
पौडेल मलाई नेपाल आइडल सिजन 2 मा विजयी बनाउन धेरैभन्दा
सबैजना चप्पल खोलेर आउने है सबैजना। धार्मिक मण्डली, आज हामीले सामान्य जीवनयापन गरेकी एउटी चेली, नेपाल राष्ट्रकी चेली, हामी सबैकी गौरव लक्ष्मी बहिनी, लक्ष्मी बहिनीलाई हामीले यहाँ भगवानको सन्निधिमा साथ हामी हार्दिक स्वागत गर्दछौँ। यहाँ
साथ सहयोगको आशा राखेकी छु।
जय श्रीमन्नारायण। सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो।
विजयी बनाउन धेरैभन्दा धेरै भोट गरिदिन अनुरोध गर्दछु।
भोट गर्नका लागि नेपालभित्रबाट सेलपे एप डाउनलोड गरी भोट गर्नुहोस्। मोबाइलको मेसेज बक्समा गएर 05 टाइप गरी 37000 मा सेन्ड।
भोट गरिदिन अनुरोध गर्दछु।
समयमा गराउनेछु र म उहाँलाई पनि आफ्नो आतिथ्य ग्रहण गरेको निमित्त हार्दिक अनुरोध गर्दछु। र उहाँ सँगसँगै हाम्रा, माफ गर्नुहोला, मैले अघि नै छुटाएँ, हाम्रा आदरणीय मिडियाकर्मी साथीहरूको आसन ग्रहणलाई छुटाएको छु, माफ गर्नुहोला। कोशी चौथो संस्करणका फाइनल पुग्न सफल हुनुभएका लक्ष्मी पौडेलजीलाई सँगसँगै आउनुभएका आदरणीय व्यक्तित्वहरूको म नामावली यहाँ उपलब्ध गराउनको निमित्त म हार्दिक अनुरोध गर्दछु। मैले थाहा पाएअनुसार मकाली टिभीका
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु, चौतारीमा बसी जननी जन्मभूमि च स्वर्गादपि गरीयसी।
बाटेको बाको कपाल।
बाटेको माया मोह साटेको।
बाटेको माया मोह साटेको।
कानको छेउपट्टि बिच हो त्यहाँ बाट्ने ठाउँ।
यसो ट्रायल मात्रै गरेको।
यो चाहिँ लक्ष्मीले मेरो कपाल बाटेको। तपाईँ चुल्ठो देखाउ त।
एकचोटि लक्ष्मीको भोटिङ गर्छ सबैले हल्ला गरेर भन्नु ल, कति हो थाहा छ? 0। सबैजनाले भोट गर्नु होला लक्ष्मीलाई।
तिर्सना साला ला ला ला, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। को होला त्यो मसँग खजुराउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुलीको साँझैमा लजाउने, डाँडा पारीको गाउँमा।
भयो, यो कोट पनि फालिदिने हो साथी हो। नेपाल आइडल सिजन 4 भोट हाम्रो लक्ष्मी पौडेललाई हाल्ने हो।
लक्ष्मी पौडेललाई भोट गर्नका लागि नेपालभित्रबाट सेल्फी एप डाउनलोड गरी भोट गर्नुहोस्। मोबाइलको मेसेज बक्समा गएर 01 गर्नुहोस्। साथै नेपाल बाहिरबाट सिम्पली एप डाउनलोड गरी भोट गर्नुहोस्।
सन्जै हुन्छ।
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाहुरेको निशान, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी, वीरताको चिनो। पक्राउन चाहन्छु। गोदावरी विद्या मन्दिरसँग मेरो धेरै कुरा जोडिएको छ। गोदावरी विद्या मन्दिर चाहिँ मलाई मेरो आफ्नै निजी मन्दिर जस्तै लाग्छ। मैले मेरो सिङ्गिङ करियर मसँग पनि केही क्षमता छ भन्ने कुरा चाहिँ मलाई यही मन्दिरले सिकाएको हो। हजुरहरू सम्पूर्ण साथैहरू, सम्पूर्ण टिचरहरू, भाइ बहिनीहरूको अभिभावकज्यूहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँ बोलाइदिनु भएर म धेरै धेरै आभार प्रकट गर्छु। म बोलाइदिनु भएर यति सम्मान गरिदिनु भएकोमा म धेरै खुसी छु।
लु नि त लु, केही पनि भन्दिनँ, लक्ष्मी नै हो।
जानु, खुसी हुनु, जितेर आउनु,
राम्रो गर्नु, सबैलाई कोहीसँग नरिसाउनु, नबोल्नु, राम्रो हो। सबैको नाम उज्जवल गर्नु, देशको नाम राखेर आउनु। एउटा देशको सबै एउटी नारी हो तिमी, कमसेकम सबै नारीहरूको इज्जत राख्नु, सबै नारीको नाम राख्नु, नारीको प्रतिनिधित्व गर्नु तिमीले सबैको।
दुई दिनको बसाइमा यात्रामा लक्ष्मीले धेरै ठाउँमा तिम्रो हातले, अब तिम्रो हातले लेख्नु छ, के थियो
युगले भुलेको
युगले भुलेको हाम्रो कहानी भनेको छ। अब त्यो कहानी चाहिँ लक्ष्मीले आफूले लेख्नु पर्ने छ क्या, युगले भुलेको कहानी आफूले लेख्नु पर्ने छ। सबैको समग्र आशीर्वाद चाहिँ यही नै हो।
ल ल, हाम्रो सबैको आशीर्वाद छ। ताली शुभ गर्नु।
लक्ष्मी दिदी जितेर आउनु है।
त्यो काँक्रो चिरे जस्तो हाँसो।
यो धेरै मेरो धेरै खालको हाँसो त।
हाम्रो माइले भाइ यहाँ
लक्ष्मीलाई बिदाई गर्न
एउटैलाई मात्रै भन्न नमिल्ने, भोट मागे जस्तो माइलो भाइ
यो एयरपोर्टसम्म जाँदै गरेको यात्रामा चाहिँ अहिले संयोगले यति
हाम्रो ज्योतिष च्यानलको प्रोपाइटर
ओभरटेक नगरौँ है, यहाँ म बोल्छु।
मतलब
खोइ आइडल चाहिँ कता हो?
कुकुरको पुच्छर 12 बजे
हाई गर न, हाई।
आइडल तपाईँको ह्याटले,
तपाईँको हातले उहाँको क्यामेरा छ।
हेटले
यो लक्ष्मी पौडेल हो र नेपाल आइडल टप 5 कन्टेस्टेन्ट मध्येको एक। अहिले लक्ष्मीलाई मोरङको यात्रा सकेर विराटनगर एयरपोर्टतर्फ प्रस्थान गर्ने यो यात्रामा घर परिवारका सदस्यहरू, यो लक्ष्मीकी बहिनी हो, लक्ष्मीको बाबा त्यहाँ हुनुहुन्छ, यहाँ लक्ष्मी छिन्, आमा हुनुहुन्छ यहाँ। अनि यहाँ को तपाईँ आफै भन्नुहोस्। जय होस्, नेपाल आइडलको जय भन्ने मान्छे उहाँ नै हो। हामी जाँदैछौँ विराटनगर। यहाँ एकछिन यो बाटो मर्मत भएको ठाउँमा अलिकति पछाडि सर्नुपर्ने भयो।
पछाडि पो सर्नु पर्यो,
हाई गर भनेको उसले निकै ठुलो मुख च्यातेर हाई गरिन् यी छोरीले। लक्ष्मीलाई शुभ यात्रा त त्यसै पनि छँदैछ। अब यो शुभ यात्रा पनि आइडलको यात्रा चाहिँ शुभ होस् भन्ने कामनाका लागि अघि पनि मैले भनेको थिएँ, युगले भुलेको हाम्रो कहानी अब तिम्रो हातले लेख्नु छ। लक्ष्मीले त्यो कहानी लेख्नको लागि अब यो शुभेच्छा बोकेर गएकी छिन्। मोरङको यात्रामा, दुई दिनको यात्रामा जे जति अनुभव र माया स्नेह लक्ष्मीले पाएकी छिन् त्यो बताउनै सक्दिनँ, त्यो बताउनु गाह्रो हुन्छ। त्यसैले उनले मुख छोपेर बसेकी छिन्। त्यो मास्क खोलेर गिच्च गरिदेऊ न एकचोटि। यो इन्फर्मल र फ्यामिली गफ हो खास चाहिँ। माताजीको चाहिँ बातचित शैली एकदमै फन्नी लाग्छ, एकदम रमाइलो हुनुहुन्छ, तर बोल्नै मन पराउनुहुन्न, बोल्नै चाहनुहुन्न। बोलेपछि यस्तो बोल्नुहुन्छ कि उग्र उग्र हुन्छ एकदमै,
उग्र उग्र चण्डी महाकाल।
खुसी हुँदा चाहिँ मुख ठुलो पारेर आकाशतिर फर्केर हेर्ने अनि हाँस्ने क्या हो त्यसरी। हाई गरेको हेरौँ न, सानो छैन हाई पनि।
कसले सानीले गरेको?
सानी, यो चाहिँ सानी हो। सृष्टि एप, सृष्टि एप धेरै भन्छौ नि, यसको नामै सृष्टि हो।
यिनके एप डाउनलोड गरेको,
यो लक्ष्मीकी बहिनीको नाम सृष्टि हो।
हाई गर्दैन,
अर्कीको कल्पे हो।
यिनको नाम चोरेरै सृष्टि एपले एप्लिकेसनको नाम सृष्टि राखेको छ।
अर्की कल्पेबाट
यो दृष्टि हो, फेरि उसको दृष्टिकोणै अर्कै छ।
हाई गर।
के भयो? यसलाई भोमिट होला जस्तो भयो है। अब
हुँदैन त्यो नभनिदिनु।
झारिदिन्छु अहिले।
यसलाई उता राख्नु न, उता।
कि तपाईँ
स्कुल जान्छ कि जाँदैन आज?
अब त स्कुल त पुगेन, पुग्न आँट्यो।
रानी खबर गरेन त भन्दै।
दिदी बहिनी झगडा गर्नु, कुटाकुट नगर्नु, बुझ्यो? बुझिनँ अरे, यो निन्द्रैमा छ क्या यो। यसले मुख पनि धोकी छैन।
हावामा चढेका नि।